संसद भनेको एउटा भाषण र नारा गर्ने ठाउँ होइन, यो कार्य गर्ने, निर्णय लिने र परिणाम दिने मञ्चको रूपबाट यसलाई लानुपर्छ र जनताको आस्था बलियो बनाउने चिज भनेको संसदले खेल्ने भूमिका हो। त्यो भूमिका खेल्नको लागि अहिले आइरहेका बहुआयामिक चुनौतीहरू छन्। त्यो खास गरिकन लोकतन्त्रप्रति जनताको वितृष्णा बढाउन सकिन्छ कि भनेर अनेक ढङ्गबाट गरिएका कोसिसहरू निष्फल पार्नु नै आजको प्रमुख कर्तव्य हो। त्यो पार्नको लागि यसमाथि आशा, विश्वास, भरोसा जगाउने गरी कामहरू गर्नुपर्छ। यसरी काम गर्ने सन्दर्भमा पूर्व सांसदहरूको ज्यादै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो मञ्चमा सङ्गठित हुँदा या नहुँदा, तर उहाँहरूसँग भएको क्षमतालाई, यो योग्यतालाई, अनुभवलाई अहिलेको चुनौतीहरूलाई सामना गर्नको लागि, प्रयोग गर्नको लागि राज्यको तर्फबाट, सरकारको तर्फबाट, खास गरिकन संसदको तर्फबाट अझै धेरै कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्दछ।